एक वर्षभित्र एउटा पनि काम राष्ट्रको लागि महत्त्वपूर्ण काम भनेर कुनै पनि एउटा गर्न सक्ने काम एउटा पनि काम गरेको छैन। एक वर्ष बितिसक्यो, खालि दुखा उखान तुक्का गफ हाँकेर के हुनेवाला छैन। हुँदा हुँदा अहिले यो सिके राउतसँग जो सम्झौता छ त्यो चाहिँ हेर्दाखेरि सरकारले एउटा कुरा भन्छ, तर उनीहरूले स्वागतमा चाहिँ नयाँ देश, मधेस नयाँ देशमा स्वागत छ भनेर उनले चाहिँ उनीहरूको स्वागत गरेका छन्। उनका मान्छेहरूले नकाब समेत लगाएका छन्। भन्दाखेरि यो राष्ट्रघाती सम्झौता गरेको छ ओली सरकारले, उसित के अरे यो सिके राउत। अर्को, नेपालमा हत्या, हिंसा र बलात्कार यति घटना घटेका छन् कि बलात्कारीलाई, निर्मला पन्तका बलात्कारी हत्यालाई कारवाही गर्नुको सट्टा उल्टो लुकाउने काम, बचाउने काम गरिरहेको छ सरकारले। त्यसकारण चाहिँ यो हत्या हिंसा यति बढेका छन् कि हुँदा हुँदा रेपिस्ट जसकै पार्टीको जसकै होस्, रेपिस्ट रेपिस्ट हुन्छ नि, त्यस्तालाई पनि बचाउन खोज्यो भनेदेखिलाई यो कहाँ पुग्यो देश, आज के हुँदैछ यो देशमा? त्यस्तै चाहिँ नि यति अराजक स्थिति छ, यति हत्या हिंसा यति भएको छ, यति मान्छे मारेको छ, साध्यै छैन। र हाम्रा साथीहरूलाई ठाउँ ठाउँमा मारेको छ, धेरै ठाउँमा हाम्रा साथीहरूलाई हत्या गराइएको छ। यस्तो किसिमको चाहिँ नि हत्या हिंसाका घटनाहरू यस्तो घटेको छ। यो चाहिँ नि यति असह्य भइसकेको छ। यस्तै किसिमको अवस्था रहने हो भने हामी चुनाव बस्ने छैनौँ, हामी भोलि आन्दोलन गर्न बाध्य हुन्छौँ। अब यो कुरा के भन्नु छ?